कल्पपुरुष निरञ्जन आनन्द, गुरुमुखी भक्त भगवान प्रकृति राम, म स्वयं म आफै हो। तपाईँहरूको घोषणापत्र के छ नेताजीहरू? सीमा फिर्ता गर्न सक्नुहुन्छ? भारतले चेपेको कसरी चेपियो सीमा? तपाईँहरूले बेचेर चुनावमा खाए होइन? यो चुनाव गर्दै सीमा बेच्दै खाने, एमसिबी चाहिँ नेपालमा ल्याएर तपाईँहरू घुस खाने, यो खोला नाला डाँडा काँडा सबै तपाईँहरूको हो। के हो यो? त्यही भएको कारणबाट नियम कानुन मान्दैन, चलन चल्ती मान्दैन, वेद पुराण मान्दैन, ढुङ्गा मूर्ति मन्दिरमा पूजा गर्दैन। यो सनातन नै राम हो। यो कोही ठुलो पनि छैन, कोही सानो पनि छैन, यो जात पनि छैन, ऊ जात पनि छैन। यहाँ एउटै जात भगवानको जात हो, भगवानको सारा सृष्टि सन्तान हो। एमसिबी पास गर्ने, नेपालमा राजा मार्ने, मदन भण्डारी जस्तो विद्वानलाई मार्ने, यहाँ माओवादी युद्ध गराएर अनि जनता सर्वसाधारण जनतालाई भसकै पारेर मार्ने, ठुला बडा पैसा हुनेलाई कानुन नलाग्ने, गरिब दुखीहरूलाई कानुन। यहाँ के हो यो कानुन भने? सबैलाई लाग्नुपर्छ होइन कानुन? सीमा भनेको के हो? घोडा, चरा चुरुङ्गी, गाई बस्तु, भेडा बाख्रालाई सीमा छ, मान्छेलाई सीमा छ। तपाईँहरूको कानुन कानुन हो भने किन नेपालको भूमि चेपियो? किन सीमा प्रत्येक जनतालाई थाहा नभइकन नेता मात्रै जम्मा भएर पास गरियो? त्यही भएको कारणबाट यहाँ रीतिरिवाज, चलन चल्ती, नियम कानुन, वेद पुराण केही जात मान्दैन। म यो सारा सृष्टिकै मान्दिनँ कानुन। किन मान्दिनँ भने किन अन्तर्राष्ट्रिय चाहिँ राष्ट्रहरूले यो नेपालमा किन एमसिबी पास गर्दाखेरि थाहा पाउनु भएन? राजा मार्दा थाहा पाउनु भएन? मदन भण्डारी मार्दा थाहा पाउनु भएन तपाईँहरूले? यो माओवादी युद्ध यहाँ पठाएर यत्र 3 करोड नेपाली भएको ठाउँमा हात हतियार विदेशीले दिएर के हो यो? यो हुनुहुन्छ? किन गर्नुभयो? त्यही भएर कतैको कानुन America, Australia, Japan, Korea, China, Bharat, यो कुनै देशको यो विश्वको कानुन मान्दैन। यो पृथ्वी हो, सद्गुरुको ज्ञान हो। भगवान् राम स्वयं सासमा घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम, म आफै हो राम, एउटै हो राम, सबैमा हुनुहुन्छ त्यो राम। भगवान् कृष्ण, सद्गुरु कृष्ण, जिउँदो जाग्दो जीवित भगवान्, घटघट रूपी भगवान्, सर्वव्यापी भगवान्, सबैको भगवान्, निरङ्कार भगवान्, एउटै हो भगवान्, अविनाशी हंस सास, बाजेलाई आउने सास, बाउलाई आउने सास, त्यो एउटै सास हो। मेरो त बाजे नै अविनाशी हंस हो, मेरो सद्गुरु कृष्णै मेरो बुबा हो। अनि तपाईँहरूले यो गर्न मिल्छ? अनि आर्मीका कर्मचारीहरू, चिफ सशस्त्र कर्मचारीहरू, जनपदको कर्मचारीहरूलाई तपाईँहरूले गोली हान्न लगाउने, अहिले होइन भन्ने, अनि मसिना जवानहरूलाई कारवाही गर्ने, तपाईँहरू यत्र यता घाती, देशघाती, यत्र यत्र निर्णय गरेर यत्र सीमाहरू खोला नाला डाँडा काँडा सबै बेचेर अब हिमाल बेच्न पाइन्छ। हिमालमा म छु भगवान्, स्वयं म आफै हो। अब तपाईँहरूको कुनै अधिकार छैन। राजा फाल्नुभयो, गणतन्त्र ल्याउनु भयो, गणतन्त्र अब सिधै गयो। ल, यो गणतन्त्र रहँदैन। किन रहँदैन? एमसिबी फिर्ता हुनुपर्छ। यो चेपेको सीमा जसको त्यसकै हुनुपर्छ। होइन भने यहाँ सद्गुरुले उत्तर दिनुहुन्छ। यहाँ म गुरुमुखी भक्त भगवान् सासराम हो, मेरो कुनै अधिकार छैन निर्णयमा। सबै अधिपति यो ब्रह्माण्डको सृष्टिको अधिपति सद्गुरु कृष्ण हुनुहुन्छ। मेरो बुबा पनि हो, मेरो भगवान् कृष्ण पनि हो, मेरो एउटै अविनाशी हंस मेरो बाजे हो। उनै बाजेको म भगवान् राम नाति हो, उनै गुरुको म भगवान् छोरो हो, म भगवान् राम हो। मेरो घर गोर्खा पृथ्वीवासी हौँ म। म इन्सान गोर्खाली, मातृभाषा नेपाली हो। म वीर गोर्खाली हो। मेरो पिता पुर्खाहरूले मेरो यहाँ चाहिँ सबै लडाइँहरू अङ्ग्रेजहरूसँग लडाइँ जितेर हिन्दुस्तानमा चाहिँ नेपाली लेखेर भागेको हो। नेपाली गोर्खालीले अहिले सबै देशमा सीमा देशमा रक्षा गरिरहेछ। दुनियाँ यो सारा देशमा भाँडा माझिरहेछ, लुगा धोइरहेछ, तपाईँहरूको सारा सृष्टिको चाहिँ सेवा गरिरहेछ नेपालीले। यो बहादुर नेपाली, इमान्दारी नेपाली, यो अनुशासनवाला नेपाली, यो इमान्दार गोर्खालीलाई छुने कोसिस नगर्नुहोला। लडाइँ लड्न म स्वयं चाहनेवाला छैन। म शान्ति चाहन्छु। किन चाहन्छु भने मेरो घर परिवार, मेरो दाजुभाइ सन्तान, छर छिमेकी, यो समाज, यो राष्ट्र, यो पृथ्वी सबै एउटै छन्। कसरी पनि गुरुको ज्ञान सारा सृष्टिमै गुरुको प्रेमीहरू हुनुहुन्छ। ज्ञान जान्नलाई गुरुको भक्त, सेवक, रक्षक, पुजारी हुनुपर्छ। प्रेमी। म गुरुको आज्ञा पालना गर्दछु। गुरुभन्दा म कुनै बढी बोल्ने छैन यहाँ। यो भित्रबाट सद्गुरु कृष्ण अविनाशी सास प्रकृति भगवान् बोले हो। म स्वयं भित्रबाट। नेपालमा यो ठुलो अन्याय छ। यो सारा सृष्टिका सबैले हेरिदिनुहोस्, राष्ट्र राष्ट्रका सबैले। हामी हेपिएको छौँ, चेपिएको छौँ, थिचेको छौँ, मिचेको छौँ। हामी गरिब दुखी जनताहरू, हामी कर्मचारीहरू। म भूपू प्रहरी हो। म बिकुल दार बिकुले ट्यान टिभी राजा रानीको जन्मोत्सव बजाउने परराष्ट्र मन्त्रालयबाट अहिले राष्ट्रपति बसेको ठाउँबाट बजाउने बिकुले हुँ। म राष्ट्रसेवक हुँ। म राष्ट्रलाई माया गर्छु। म यो संसार पृथ्वीलाई नै माया गर्छु। म भगवान्को छोरो हो, सद्गुरुको छोरो। जय देश, जय सद्गुरुनाथ, जय गोरखनाथ, जय भगवान् सद्गुरुनाथ, हृदयनाथ, घटघट रूपी राम, सर्वव्यापी राम। म स्वयं प्रकृति राम, म आफै हो राम, गुरुको ज्ञान हो, म आफै भगवान् हो, सद्गुरुको ज्ञान हो।